शिक्षाविद हुनुहुन्छ, जति बयान गरे पनि त्यति नै कम। लक्ष्मी खरेल सरलाई पनि अनुरोध गर्न चाहे अतिथि आसनका लागि।
मेरो व्यक्तिगत तर्फबाट र सामाजिक मिलन केन्द्र सुन्दरता 7 मा अवस्थित संस्थाको तर्फबाट एकमुष्ट स्वागत भन्न।
सामाजिक मिलन केन्द्रको मुख्य नारा नै मिलेर बसौँ हाँसेर बाँचौँ भन्ने खालको नारा छ। कति सुन्दर नारा छ। आज हाम्रा समाजमा हरेक किसिमका विकृतिहरू विसङ्गतिहरूले गर्दा तपाईँ हामीमा मनमुटावको अवस्था सिर्जना हुन थालेको छ। त्यस्ता कुराहरूलाई निर्मूल गर्नुपर्छ र सधैँ मिलेर बस्नुपर्छ, हाँसेर बाँच्नुपर्छ भन्ने हाम्रो मूल नारा हो र हामी हरेक कार्यक्रममा यस नारालाई उच्च आवाजका साथ प्रस्तुत गरिरहेका छौँ। हाम्रो आज संस्कार दिन प्रतिदिन हराउँदै गइरहेको छ। आज बुवाको मुख हेर्ने कार्यक्रम, चेलीबेटीहरूलाई दर खुवाउने कार्यक्रम हामीले राखेका छौँ। अत्यन्त साधारण छ। हामी देखिरहेका छौँ हाम्रा चेलीबेटीहरूले के छ भने युट्युबमा हामी हेर्छौँ, हामी हाम्रा चेलीबेटीहरूले मनाएको चिज अत्यन्त विकृतियुक्त देखिन्छ। त्यसकारण त्यस्ता खालका विकृतिलाई अन्त्य गर्दै आफ्नो संस्कार, नेपालीहरूको चाहिँ महान चाड हरितालिका तीज, जुन पर्वको यति राम्रो नाम छ, नाम अनुसार नै हामी काम गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
ठिक छ, ठिक छ। ताली ताली तालीले सम्मान गरौँ। आज बुवाहरूको मुख हेर्ने दिन हामी सामाजिक मिलन केन्द्रले मनाइरहेका छौँ। त्यस्तै पूर्व सांसद दिनुहुनेछ। त्यस्तै गरेर उहाँले दोसाला ओढाएर सम्मान गर्दै हुनुहुन्छ नारायण प्रसाद ढकालज्यूलाई। त्यस्तै गरेर उहाँले भीमबहादुर रायज्यूलाई, त्यस्तै गरेर अर्का अतिथि रहनुभएको छ। त्यस्तै गरेर मृगौरा माविका प्रधानाध्यापक दुर्गा सर रुद्र प्रसाद अधिकारीज्यूलाई सञ्चालक सदस्य दाताराम भट्टराईज्यूबाट सम्मान गरिदिनुहुनेछ दोसाला ओढाएर। लक्ष्मी खरेल सरले सम्मान गर्दै हुनुहुन्छ, जोरदार तालीले सम्मान पनि गरौँ। दिदीलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छौँ, जोरदार तालीले सम्मान गरिदिनुहुनेछ। हाम्रो अग्रज अभिभावक लक्ष्मी सरले मुक्तकका लागि मलाई अलिकति समय र जोरदार तालीले सम्मान गरिदिनु हुनेछ हाम्रो अग्रज अभिभावकज्यूलाई।
बाबुको मुख हेर्ने दिन। बाबु पर्वत हुन् महान मनका सन्तानका खातिर। बाबु प्रेम समान शीतल दिने, बाबु मेघ समान शीतल दिने, ऊर्जा दिने भास्कर। बाबु सोमक शिष्टता र प्रखर सिकाउने शिक्षक।
बाबु हिँड्न सिकाउने टुकुटुकु सपना जता दर्शक।
यो अत्यन्त राम्रो छ, राम्रो कामको थालनी गर्नुभएको छ। सिक्ने तपाईँहरूबाटै, समाजले तपाईँहरूको इतिहासबाटै सबै कुरा सिक्ने हो। तपाईँको परिवारमा तपाईँको छोराले, तपाईँको नातिले, तपाईँको पनातिले सबैले सिक्ने यसरी नै हो। र असल संस्कारको थालनी गर्नुभएकोमा समितिलाई धेरै धेरै धन्यवाद।
प्राप्ति अनि आफ्ना सन्तानहरूलाई त्यो संस्कार, संस्कृति, धर्म इत्यादि सिकाउने, यी सबै कुराहरूलाई जिउँदो जाग्दो रूपमा अहिले जसरी नाश गर्न लागि छ, मलाई लाग्छ राष्ट्र जिउँदो रहन्छ कसरी, संस्कृति नै मरेपछि, स्वाभिमानी बाँच्छ कसरी आफै ज्यादती गरेपछि। यस्ता खालका संस्थाहरूले आउने भविष्यका सन्ततिहरूलाई पनि पुरानो शिक्षा अर्थात् आवश्यक कामका नराम्रा कुरा संस्कारहरू छन् भने तिनीहरूलाई छोडिदिने र नयाँ संस्कारहरूलाई जिउँदो जाग्दो रूपमा अगाडि बढाउनका लागि हामी अगाडि बढ्दैछौँ, बढिरहेका थियौँ, बढिरहेका छौँ, बढिरहनेछौँ।
बाबुआमाको हेरचाह गर्नुभन्दा वृद्ध आश्रम पठाउन रमाउँछौँ। बाबुआमाको हेरचाह गर्नुभन्दा वृद्ध आश्रम पठाउन रमाउँछौँ। पारिवारिक मान सम्मान अनि स्नेह र मायाभन्दा पैसाको पछि दौड्न रमाउँछौँ, किनकि हामी सनातनी हौँ।
सामाजिक मिलन केन्द्रले आफ्नो जन्मकालदेखि नै समाजलाई एकत्वमा उन्ने सूत्रधार गर्ने कामहरू गरेको छ। भलै यस संस्थामा ज्येष्ठ बाबाहरूको अलिकति बढ्ता बाहुल्यता होला, सँगसँगै हामी जस्तो उमेरका मानिसहरू, हामीभन्दा अलि कम जुनियर उमेर समूहका मानिसहरू सँगै सबै जात धर्म र वर्गका मानिसहरूलाई यसले उन्दै एउटै मालामा एकबद्ध गरेको छ। यो राम्रो प्रयास हो। यसबाट समाजलाई एकत्वमा ल्याउने राम्रो यो थालनीको प्रारम्भ भएको छ। यसका निम्ति पनि म धन्यवाद भन्न चाहन्छु। म विशेष गरिकन यो कुशे औँसीको अवसर र हरितालिका तीजको अवसरमा यहाँ सम्मानित हुनुभएको आदरणीय बाबाहरूको सुस्वास्थ्य, दीर्घायु र निरोगिताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हरितालिका तीजको अवसरमा यहाँ उपस्थित हुनुभएको मैले मान्नुपर्ने, श्रद्धा गर्नुपर्ने आदरणीय आमाहरू, काकीहरू, दिदीहरू, बहिनीहरू, चेलीहरू सबैलाई मेरो तर्फबाट तीजको हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। हरितालिका तीजको आफ्नै मान्यता छ, आफ्नै सभ्यता छ। दल के हो, तीज के हो, यसको सान्दर्भिकता के हो, यो कहिलेदेखि चलिआएको पर्व भन्ने कुरालाई मैले यहाँ दोहोऱ्याउनै पर्दैन। यो हामी बिचमा अवगत भएकै कुरा हो। खास गरिकन तीजको यो सन्दर्भमा मलाई अलिकति केही कुराहरू भन्न मन लागेको छ। तीज हाम्रो महान पर्व हो र अहिले आएर केही समयदेखि तीजमा अलिकति विकृतिहरू मिसिएको, विसङ्गतिहरू आएको देख्दा हामीलाई अलिक चिन्ता लाग्न थालेको छ। खै कतै यसले हाम्रा परम्पराहरूलाई, मान्यताहरूलाई, संस्कारहरूलाई, सभ्यताहरूलाई प्रोसेसबाट डिरेल कुरा चाहिँ होइन कि भन्ने पनि लाग्छ। त्यसले गर्दा तीजलाई हामीले शिष्ट तरिकाले मनाउँ, सभ्य तरिकाले मनाउँ, यसलाई बढी खर्चिलो बनाउने, ज्यादा भड्किलो बनाउने, प्रतिस्पर्धात्मक बनाउने काम पनि नगरौँ। अहिले हामीले देख्दैछौँ तीजलाई होटलहरूमा मनाउने, रेस्टुरेन्टहरूमा मनाउने, ब्याङ्केटहरूमा मनाउने, डिस्को बारहरूमा मनाउने, तीजको समयमा विभिन्न प्रकारका गायनहरू, नृत्यहरू, प्रहसनहरू पनि हुने गर्छ। हामीले यसो हेर्दा सुन्दा कतिपय तीजका गानाहरू, कतिपय नृत्यहरू चाहिँ अलि भद्दा खालका, अश्लील खालका, सामाजिक मर्यादा र सामाजिक सीमाभन्दा बाहिर गएका हुन् कि भन्ने पनि हामीलाई परेको छ। त्यसले गर्दा यसलाई सच्याउने काम पनि हाम्रो हो, किनभने तपाईँ, हामी, हाम्रा अग्रजहरू नै हाम्रा इतिहासहरू हुन्। तपाईँहरूलाई हेरेर, पढेर, बुझेर हामी त्यहाँबाट सिक्ने, त्यसलाई बुझ्ने र हामीभन्दा तलका जुनियरहरूलाई सिकाउने अवस्थामा पुगेका छौँ। त्यसले गर्दा हामीले यी परम्पराहरूलाई शिष्ट र सभ्य तरिकाले मान्नुपर्छ भन्ने पनि म ठान्दछु।
आज सबैले जे पनि गर्नुभएको छ, भएकाहरूले गर्नुहुन्न, मन भएकाहरूले मात्रै गर्नुहुन्छ यस्तो काम। संस्कार र संस्कृतिको जगेर्ना भनेको उहाँहरू मनको धनी हुनुहुन्छ। बुवाको स्मरण गर्ने दिन, त्यसमा पनि कति दिदीबहिनीहरू एकताको सूत्रमा बाँध्नका लागि अपनत्वको भावना जागृत गर्नुपर्छ। हामी सामाजिक कसैले कसलाई कसैले कसलाई तालीहरू त हात बाँधेर बस्यौँ भने हातहरू केका लागि? त आदरणीय मातापिता दाजुभाइ तथा दिदीबहिनीहरू, यति रमाइलो तरिकाले सम्मान गर्दै हुनुहुन्छ बुवाहरूलाई। बुवाको मुख हेर्ने दिन कतिका छोरा विदेशमा पलायमान हुनुभएको छ होला, हामी जस्तै कतिका छोराहरू धरतीमा जङ्गलमै गइसक्नु भयो होला, तर ती छोराहरूलाई स्मरण गर्दै बुवाहरू मन्त्रमुग्ध भएर आनन्द तुल्लिरहनु भएको छ। धन्य धन्य हाम्रो भवनाथ फुयाल, जसले कुमार फुयाल जस्ता छोरा जन्माएर निर्मला फुयाल जस्ता बुहारीलाई घरमा भित्राएर यो संसारबाट बिदाउनु भयो। आज कति आमा बाबाले हामीले धेरै ठाउँमा बोलिरहेका छौँ। अझै राष्ट्रपतिले लिनुपर्ने सुझाव र सल्लाह भनेको त यस्तो ज्येष्ठ नागरिक विडम्बना छ।
मेरा नाति नातिनाहरूको इज्जतको सम्झना आउँछ। मैले एक दिन हिजो है म सानो एउटा
किनभने अर्काका घर परेका हुन्छन्, माइत आउनु पनि हर्ष हुन्छ होला। सायद आज मलाई त्यही हर्षले छोएको छ, किनभने म पनि अलिकति मान्छेको जीवनको हो, तर कुन पाइलो अन्तिम हुन्छ कुन गोली अन्तिम हुन्छ भनेर थाहा थिएन। तर म पनि आज यस्तो पट्टी बाँधेर आज ट्याक्क यो एक महिनामा आएको यस्तो नहुन्थ्यो होला। दाजुहरूले पठाइदिनु भयो सिटीमा आइज भनेर, म त अब कार्यक्रम सुरु गरेपछि मात्रै आउँछु है भनेर मैले भनेको थिएँ र म आएर पनि मलाई अलिकति बोल्न हजुरहरूले बोल भनिदिनु भयो। म एकदम मेरो यो व्यथा सेथा सबै अहिले निको भएछ। हिँड्ने बाटोमा बानी सर्दैछु म, हजुर हिँड्ने बाटोमा बानी सर्दैछु म, सबको माया है सल्लाहले अघि बढ्दैछु म, सबको माया है सल्लाहले अघि बढ्दैछु म।
दिइराखेको अवस्था छ र यो संस्थाले पक्कै पनि यो समाजमा, यो क्षेत्रमा एउटा आफ्नो उद्देश्यमा नयाँ आयाम थप्ने कुरामा कुनै दुई मतै छैन। म विशेष गरेर कुशे औँसीको जुन पर्व छ बुवाहरूप्रति म उहाँहरूलाई एकदमै सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु र हरितालिका तीज नेपाल एउटा आफैमा सांस्कृतिक रूपमा, धार्मिक रूपमा एकदमै महत्त्वपूर्ण मुलुक भएकोले हाम्रो भाइचारा, हाम्रो एकता, हाम्रो धार्मिक सहिष्णुता, हाम्रो र यही सूत्रमा बाँधिएर आज अनेकतामा एकताको मुलुक नेपाल साँच्चै विश्वमै एउटा उदाहरणीय मुलुकको रूपमा छ। हो, हामीले आर्थिक रूपान्तरणमा हामी पछि परेका छौँ, विकासमा हामी पछि परेका छौँ। हाम्रो आज बुवाहरूको यो चाड मनाउँदै गर्दा आमाहरूले, दिदीबहिनीले, चेलीबेटीले हरितालिका तीज मनाउँदै गर्दा पक्कै पनि सबै यो प्रत्येक घरको, प्रत्येक परिवारको सदस्य आज मुलुकमा अवसर नदेखेर सायद कतै कुनै विदेशको मुलुकमा परिश्रम गरिरहेको अवस्था छ, अध्ययन गरिरहेको अवस्था छ।
खपाउँदाखेरि टाढा टाढा भएर रहेका दिदीबहिनीहरू भेला भएर दुःख सुखका कुरा गरेर मिठो मसिनो खाएर उहाँहरू आफ्ना मनका पीडाहरूलाई हलुको पार्दै डाँडा पारीको गाउँमा जानुहुन्थ्यो कुटो कोदालो गर्न। त्यो थियो हरितालिका तीज। आज अघि पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ कि आज होटलमा, रेस्टुरेन्टमा जुन कार्यक्रमहरू गरिरहेको छ, म यहाँ उपस्थित आदरणीय दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो र धर्म र संस्कृतिलाई हामी हाम्रै घरमा, हामी हाम्रै आँगनमा, हामी हाम्रै छिमेकीको घरमा मनाउँ र हाम्रा दुःख सुखलाई बाँडौँ। भोलिका दिनमा पनि कर्म वचन र कर्मले यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्दै यो कुशे औँसी बाबुको मुख हेर्ने दिन र हाम्रा घर आँगनमा आएका हाम्रा छोरी चेली आमा दिदीबहिनीहरूको खुसी हरितालिका तीजको सफलताको भव्य सफलताको शुभकामना दिँदै यो कार्यक्रम गर्ने साथीहरूलाई पुनः एकपल्ट धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै व्यक्तित्वहरू जो लामो समयदेखि यो ठाउँमा बसेर आफ्नो जीवनयापन गर्नुभयो, उहाँलाई आज यो सामाजिक मिलन केन्द्रले जुन सम्मान गर्यो त्यसको लागि म हृदयदेखि नै तपाईँको